नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। सदा चाहिँ म फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ हामी घरमै बसी बसी डिप्रेसन कसरी पत्ता लगाउने या कुनै मनोचिकित्सकले अथवा मनोविश्लेषकले मनको समस्या अथवा डिप्रेसनको समस्यालाई कसरी पत्ता लगाउँछन्, आजको भिडियो राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने तपाईँले घरमै बसी बसी आफू र आफ्ना वरिपरिका मान्छेलाई डिप्रेसन छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुनेछ। तर पनि आफूले आफूलाई डायग्नोसिस गर्नुभन्दा सोध्नका लागि चाहिँ एकचोटि पक्कै पनि डक्टरकोमै गएर डायग्नोसिस गर्नुहोला, आफैले घरमा बसेपछि डायग्नोसिस चाहिँ नगर्नुहोला। ओके, डिप्रेसन या कुनै पनि मानसिक समस्याको डायग्नोसिसको लागि international classification of disease ICD-10 भन्ने छ। यसले चाहिँ डायग्नोसिस गरेको आधारमा, यो विश्व स्वास्थ्य सङ्गठनले गरेको डायग्नोस्टिक क्राइटेरियाको आधारमा चाहिँ यस सम्बन्धीका अनुभवी चिकित्सकहरूले चाहिँ डायग्नोसिस गर्नुहुन्छ। यसका के कस्ता कुराहरू हुन्छन् म त्यसका बारेमा भन्दै जान्छु। यसमा डिप्रेसनमा तीनवटा प्रमुख कुराहरूलाई महत्त्व दिइएको छ, जसलाई हामी मेजर सिम्टम्स भन्छौँ। जसमा पहिलो कुरा आउँछ डिप्रेस्ड मुड। डिप्रेस्ड मुड भनेको के हो भने अनुहार। मुड भनेको यो मेरो अनुहारको कस्तो प्रभाव छ, जस्तै म अहिले खुसी देखिरहेको छु कि, मैले स्याड देखिरहेको छु कि, म डराए जस्तो देखिरहेको छु कि, म अचम्मको देखिरहेको छु कि, अथवा चाहिँ म रिसाएको जस्तो देखिरहेको छु कि, म कस्तो देखिरहेको छु, यो कुरालाई चाहिँ मुड भनिन्छ। अब यसमा मान्छेको अनुहार निराश जस्तो, न्याउरो जस्तो, दिक्क माने जस्तो लगातार समयसम्म भयो भने त्यो डिप्रेस्ड मुड भन्ने भयो। त्यस्तै गरेर दोस्रो प्रायोरिटी दिइएको लक्षण हो, दोस्रो मेजर सिम्टम्समा आउँछ loss of interest. Loss of interest अथवा प्लेजरप्रतिको रहर, अथवा पहिला मलाई जे गर्दा रमाइलो लाग्थ्यो अहिले मलाई त्यो कुरा गर्दा रमाइलो लाग्दैन। अहिले पहिला मलाई घुम्न जाँदा रमाइलो लाग्थ्यो, अफिस जाँदा रमाइलो लाग्थ्यो, पढ्न जाँदा रमाइलो लाग्थ्यो, खेलकुद गर्दा रमाइलो लाग्थ्यो, साथीभाइसँग भेट्दा रमाइलो लाग्थ्यो भने अहिले मलाई ती कुराहरूमा रमाइलो लाग्दैन। यसलाई भन्छ लस अफ इन्ट्रेस्ट अथवा नो इन्जोय इन लाइफ। जिन्दगी कति निराश छ यार, जिन्दगी कस्तो छ यार, कति विरक्त लाग्दछ भन्ने खालका भावहरू तपाईँको मनमा झल्किन्छ। त्यस्तै गरेर अर्को भन्छौँ हामी लो एनर्जी। तपाईँको शरीरमा एनर्जी छैन, शक्ति छैन, अथवा डिक्रिज साइकोमोटर रिटार्डेसन पनि भन्छौँ। त्यो भनेको के हो भने तपाईँ बिहानदेखि बेलुकासम्म कुदिरहने हिँडिरहने मान्छे हो भने पहिला जति कुद्नुहुन्थ्यो अब त्यति तपाईँ कुद्नुहुन्न, होइन? त्यस्तै गरेर तपाईँलाई चाहिँ खालि थकानको महसुस हुन्छ, फटिगनेस, आलस्यपनको महसुस हुन्छ। घरमै बसेर आराम गरिराखौँ, आज त अफिस जानु नपरे पनि हुन्थ्यो, आज त स्कुल जानु नपरे पनि हुन्थ्यो भनेर तपाईँको मनले भन्छ। कुनै साथीहरूले बोलायो भने मलाई फुर्सद छैन अथवा मलाई केही छैन भनेर तपाईँ टार्दिन खोज्नुहुन्छ। एनर्जी, शरीरमा शक्ति छैन, तागत छैन, त्यसलाई भनिन्छ लस अफ एनर्जी अथवा फटिगनेस, होइन? यो भयो तिनवटा मेजर क्राइटेरियाज। हेर्नु है, ध्यान दिएर सुन्नुहोस्। अब हामी जाँदैछौँ माइनर क्राइटेरियाजमा। माइनर क्राइटेरियाजमा धेरै छ। अहिले मसँग आउने धेरै बिरामीहरूका अथवा बच्चा बच्चीहरूमा आउने समस्या, मेरो बच्चाले पढ्दै पढेन, ध्यानै दिएन, कन्सन्ट्रेसनै छैन, अटेन्सन कम हुनु र कन्सन्ट्रेसन कम हुनु, यो चाहिँ डिप्रेसनको प्रमुख लक्षण मानिन्छ। पहिला तपाईँ ध्यान दिएर कुनै चिज गर्नुहुन्थ्यो भने अब तपाईँको ध्यान भड्किरहेको छ, कुनै तपाईँ काम ध्यान दिएर गर्न सक्नु भएको छैन भने तपाईँ डिप्रेसनको लक्षणमा एउटा लक्षण चाहिँ तपाईँको हुनसक्छ, जोडिएको हुनसक्छ, है। त्यस्तै गरेर तपाईँको सेल्फ इस्टिम, हिम्मत, म जे पनि गर्न सक्छु, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, मसँग हिम्मत छ, आँट छ, म रिस्क लिन सक्छु, म यो गर्न सक्छु भने जुन आँट र हिम्मत थियो त्यो हिम्मत कता कता घटे जस्तो, कन्फिडेन्स कता कता कम भएको जस्तो, मैले सक्दिनँ कि क्या हो, भयो नगरौँ, आफूले गर्न सक्ने चिजलाई पनि गर्न सक्दिनँ जस्तो, घरकै सदस्यले साथीभाइले के भनिरहेछन् भने तैँले सक्छस् भनिरहेछन्, तर आफूमा हिम्मत नभए जस्तो, आफूमा आँट नभए जस्तो, यसलाई भनिन्छ low self esteem and low confidence, होइन? आफूलाई थाहा हुन्छ कि मेरो कन्फिडेन्स पहिलाको जस्तो छैन भनेर। त्यस्तै कतिपल्ट मान्छेले चाहिँ डिप्रेसनमा आफूलाई दोष दिन्छ, वरिपरि जे घटना घटिरहेको छ मेरै कारणले गर्दा भइरहेको छ, म त्यसको त्यो गल्ती गर्नेको मुख्य भागीदार हो, मैले त्यस्तो नगरेको भए आज परिस्थिति यो हुँदैन थियो भनेर उसले आफूले आफूलाई दोष दिन्छ। सेन्स अफ गिल्ट फिलिङ भन्छौँ हामी। मैले यस्तो नगरेको भए यस्तो हुँदैन थियो होला, त्यही कारणले गर्दा म डिप्रेसनमा जानै पर्छ र मैले आफूले आफूलाई पनिसमेन्ट दिनुपर्छ भनेर पनि त्यो व्यक्ति खुसी रहन सक्दैन। उसले जानेर गरेको हुँदैन त्यो गल्ती, तर त्यो गल्ती गरेपछि उसले त्यो पश्चातापबाट निस्कन सक्दैन। यसलाई भन्छौँ हामी आइडिया अफ गिल्ट। अर्को हुन्छ अनवर्दिनेस। अनवर्दिनेस भनेको संसार बेकार छ, बाँच्नुको कुनै अर्थ छैन, काम गर्नुको कुनै अर्थ छैन, यो घर गाडी कुनै पनि चिजको अर्थ छैन, होपलेस छ जिन्दगी, वर्थलेस छ, हेल्पलेस छ, मलाई कसैले सहयोग गर्न सक्दैन, होइन? त्यस्तै गरेर हरेक सकारात्मक सोचहरूमा नकारात्मक चिज देख्ने। मान्छेले राम्रो कुरा गर्दाखेरि पनि मलाई राम्रै कुरा भन्यो कि, मलाई हेप्न खोज्यो कि, मलाई पेल्न खोज्यो कि, मलाई दबाउन खोज्यो कि, यसले मलाई केही नराम्रो सोचिरहेछ कि, मलाई बिगार्न खोजिरहेछ कि, मलाई हेरेर हाँसिरहेछ कि, जिस्काइरहेछ कि, यो यति ठुलो स्वरले किन बोल्यो, यसले पक्कै केही न केही नराम्रै सोच्या छ मेरो बारेमा। अर्को मान्छेले भन्छ होइन तपाईँको राम्रोको लागि भनिरहेको छु म, तर डिप्रेसनमा गएको मान्छे मान्न तयार छैन। हेर्नुहोस् है, तपाईँको जीवनमा पनि तपाईँलाई कतिपल्ट चाहिँ यो कुरा त्यो व्यक्तिलाई रियलाइज हुन्छ, कतिपल्ट चाहिँ व्यक्तिलाई त्यो चिज रियलाइज हुँदैन कि मैले सकारात्मक चिजलाई नकारात्मक हिसाबमा सोचिरहेको छु भन्ने कुरा रियलाइज हुँदैन। घर परिवारलाई चाहिँ थाहा हुन्छ, उनीहरूले भन्छन् किन नेगेटिभ कुरा सोचेको हो, त्यस्तो भन्न खोज्या होइन, त्यस्तो हुँदैन तँलाई भनेर भन्छन्, तर त्यो व्यक्ति मान्न तयार हुँदैन है। त्यस्तै गरेर अर्को चाहिँ के हुन्छ भने अब यो अग्रेसन, यो पेन भएपछि उसले आफूले आफूलाई पनिसमेन्ट दिन खोज्छ। सेल्फ हार्म भन्छौँ। सेल्फ हार्ममा चाहिँ मान्छेले चाहिँ स्पिडमा गाडी चलाउने अथवा चाहिँ रक्सीहरू खाइदिने होइन, अथवा छोरी मान्छेहरूले चाहिँ हातहरू चाहिँ केहीले काटिदिने ब्लेडहरूले होइन, थाईहरूमा पनि काटिदिने, अथवा चुरोटको त्यो आगोले आफैले आफैलाई झोस्ने र दुखेपछि मैले गरेको गल्तीबाट चाहिँ म मुक्त भएँ भन्ठान्ने विचारको सिर्जना हुन्छ। र अन्तिममा अब यो समस्याबाट मलाई कसैले पनि निकाल्न सक्दैन, मेरो समस्याको समाधान भनेको नै मृत्यु हो, त्यसैले मैले आत्महत्या गर्नुपर्छ भन्नेसम्मको विचार सेभर डिप्रेसनमा चाहिँ आउन सक्छ। र अर्को रमाइलो कुरा के छ भने अनिद्रा, निद्रामा गडबडी र खानामा गडबडी। कोही डिप्रेसनमा गएका मान्छे बढी सुत्छन्, डाक्टर साहब मलाई बिहानभरि दिनभरि 24 घन्टा निद्रा लाग्छ भन्छन् भने कोही चाहिँ डिप्रेसनमा गएका मान्छे मलाई निद्रै लाग्दैन, म रातिमा बिउजिरहन्छु, नराम्रो सपना देख्छु, अथवा बिहान छिटो उठ्छु, राति सुत्ने बेलामा टाइम लाग्छ निदाउन, ल हेर्नुहोस्। अथवा खाना खान मन लाग्दैन, कसैलाई भोकै लाग्दैन, ग्यास्ट्रिक बढ्या जस्तो, उल्टी आउला जस्तो, मलाई के पनि खानु मन छैन भने कतिले चाहिँ आवेगमा झन् धेरै खाने, बिन्ज इटिङ जस्तो, जति स्ट्रेस भयो त्यति बढी खाइदिने, डिस्टर्ब्ड एपेटाइट भनेको त्यही भएर। अब हेर्नु, यो सबै चिज हुँदै गर्दाखेरि डिप्रेसनको मुख्य लक्षणहरू चाहिँ प्रायः बिहान पख चाहिँ मान्छे बढी थकित हुन्छ, बढी वर्स हुन्छ उसको मुड, निराशापन। दिउँसो हुँदै गएपछि कतिपल्ट चाहिँ बाहिर निस्कँदा अलि राम्रो महसुस हुन्छ, साँझ पख फेरि समस्या बढेर आउँछ। त्यस्तै गरेर यसको प्रकार माइल्ड, मोडरेट र सेभर भन्छौँ हामी। माइल्ड र मोडरेटमा चाहिँ काउन्सिलिङले हेल्प गर्छ भन्छौँ भने मोडरेट टु सेभरमा चाहिँ काउन्सिलिङ विथ मेडिकेसन गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्छौँ। त्यस्तै गरेर डिप्रेसन हुने मान्छेमा चाहिँ एङ्जाइटी पनि लुकेर उब्रेर आउँछ। डिप्रेसनमा भएका मान्छेहरू डिप्रेसन लिएर आउनुभन्दा पनि एङ्जाइटीको सिम्टम लिएर, डर लाग्यो, ढुकढुक भयो, मन आत्यो, सास फेर्न गाह्रो भयो भन्ने बाहिर, तर मनभित्र चाहिँ अघि मैले भनेका लक्षणहरू दबाएर अथवा चाहिँ लुकेर बसेको, त्यतिखेर चाहिँ आफै लड्नुपर्छ है, आफै मेहनत गर्नुपर्छ, आफै बलियो हुनुपर्छ भनेर नजाने। जब साँच्चीकै डरले समात्छ त्यसपछि चाहिँ डक्टरकोमा जानुपर्छ कि भनेर चाहिँ चिकित्सक बिरामीहरू चाहिँ एङ्जाइटीको सिम्टम लिएर डिप्रेसनको रोगी पनि त्यसरी आउने गरेका छन्। अनि डिप्रेसन लुकेर पनि बस्छ, जस्तै डिप्रेसनमा भएका मान्छेहरू बढी रिसाउने, रक्सीको मात्रा, चुरोटको मात्रा बढी खाइदिने, तर बाहिरबाट हेर्दाखेरि नर्मल जस्तो देखिने, लुकेर भनौँ न त्यो पर्सनालिटीसँग लुकेर बसेको हुन्छ त्यो। हामीलाई किन रिसायो यो, किन इरिटेट भइरहेछ, किन यसको कन्सन्ट्रेसन छैन, किन यसको मेमोरी छैन भन्छौँ, तर त्यसको भित्र चाहिँ अन्तर्मनमा भित्र चाहिँ डिप्रेसन लुकेर बसेको हुनसक्छ। त्यही भएर यस्ता खालका इरिटेसन, एङ्जाइटी, स्ट्रेस अथवा चाहिँ एडिक्सन, कुलतहरूका समस्या पनि बढ्दै गइरहेका छन् भने यी पनि भविष्यमा डिप्रेसन हुन सक्ने या डिप्रेसन भएरै यी लक्षणहरू, यी व्यवहारहरू बढेका हुन सक्दछन् भनेर हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दा यस्ता खालका लक्षणहरू छन् भने तपाईँले घर परिवारका तपाईँका साथीभाइ, आफ्ना आफन्त र कोही पनि छरछिमेकलाई छन् भने आफैले तँलाई डिप्रेसन छ भन्नुभन्दा पनि यस्तो खालको मनको समस्याको लक्षण हुनसक्छ, हामीले गएर साइकोलोजिस्ट अथवा साइकाट्रिस्टसँग गएर, डक्टरसँग गएर भेटेर सरसल्लाह लिने पो हो कि भनेर सल्लाह दिन सक्नुभयो भने ठुला दुर्घटनाहरू हुनबाट हामी हाम्रो परिवार र हाम्रो समाजलाई बचाउन सक्छौँ। म फेरि पनि आउनेछु। हस् त, धन्यवाद, नमस्कार।